एकादशी र शनिबारको दिन चाहिँ हाम्रो अलमोस्ट दिनभरि नै खुल्छ।
नानीले चाहिँ भगवान बोकेर आउनु भएको छ।
भागी गर्नु।
बाँकी खोइ यता देखाइदिनुहोस् न है एकचोटि।
ल कस्तो राम्रो है।
ल है, कस्तो क्युट है। हेलो नमस्कार, आज हामी यहाँ बुढानीलकण्ठ इस्कोन आएका छौँ।
हामी कहाँ आएको?
Monday.
हामी हरे कृष्ण टेम्पल।
Hare Krishna Temple, Bag.
कसरी गर्ने? अनि हातले के गर्ने नि?
नमस्ते गर्नु पर्यो, नमस्ते है।
हो।
स्याबास। मन्दिर परिसरभित्र हामी छिरिसकेका छौँ। हेर्नुहोस् यहाँ यो एउटा नयाँ बनाइदिएको रहेछ, नयाँ शिवको मूर्ति निर्माण भएर रहेछ यहाँ, गजब राम्रो। यता नि नयाँ नयाँ निर्माण, अलिकति हामी 3-4 वर्ष भयो होला नआएको, अहिले त म यहाँ नयाँ नयाँ देखिरहेको छु त। अलिकति व्यवस्थित तरिकाले नयाँ बनाइसकेको छ र तपाईँहरू पनि आउनु होला यहाँ भन्न चाहेँ मैले। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। ल नातिनी पनि अगाडि अगाडि कुर्दैछिन्।
नाग है।
श्री कृष्ण भगवान,
Look, so many snakes. है? Oh, look.
यता दायाँ बायाँ नाग नागिनी। अब यहाँदेखि भित्र चाहिँ नि हामी जान चाहिँ पाइएन क्यारे। हेर्नुहोस्
होइन?
एकदम विशाल। होइन यहाँ अब ठिकै पनि हो, मान्छेहरू आएर अब यहाँ चाहिँ नि अलिकति सुन्दर सफाको दिनको लागि चाहिँ नि यो भित्र छिर्न नदिए पनि ठिकै हो, किनभने सफा र सुन्दर रहन पनि त दिनु पर्यो नि त।
मल्ल मिल्छ। जम्मै बिगार्छन् त्यही भएर। यो बाँडकाँडा हो अनि
एकदम त्यहाँ पनि यस्तै बाहिर बाहिरबाट हेर्ने होला।
नवन्दियो चाहिँ
ल भिडियोलाई हेर्दै गर्नु होला। हामी फेरि अर्को गन्तव्यतिर लाग्दैछौँ है त। कलकल पानी चाहिँ नि बगिरहेको छ, अलि सानो पानी पर्दाखेरि मात्र ठुलो आउने नदी भयो। देखाउन कोसिस गर्छु। यहाँभित्र पनि जान मिलेन, अब जान दिएको रहन्छ। ल हेर्नुहोस् है, हजुरहरूलाई अलिक टाढाबाट खिचेर देखाउन कोसिस गरेका छौँ। यहाँ चाहिँ नि एकदम ठुलो ठुलो यो नेचुरल ढुङ्गाहरू रहेछ कि यो साइडमा। तल सानो पोखरी चिटिक्क राजा छ यहाँ टी, अनि यता श्रीकृष्णसँग द्रौपदीहरू। यता माथि आइसकेपछि यहाँ जुत्ता राख्ने ठाउँ चाहिँ नि यता छ है, फेरि व्यवस्थित तरिकाले राखिदिएका छन्। अब मन्दिरतिर हामी जाँदैछौँ। यता भर्खरै मन्दिर खुलेको, यता भक्तजनहरू।
भागवत गीताको विभिन्न बुक्सहरू चाहिँ यहाँ बेच्नु राखिदिएको रहेछ। एउटा जानकारी पनि है, यहाँ चाहिँ नि अब दिनकै मन्दिर बन्द हुने,
4 बजे खुल्दो रहेछ।
ठिक्क 4 बजेतिर 4 बजे ठिक्क खुल्ने रहेछ। हामी 3:30 बजेतिर आएका थियौँ, आधी घन्टा जति अब वेट गऱ्यौँ। ल हामी चाहिँ नि मन्दिर दर्शन पश्चात निस्किँदैछौँ। अब
ए उता छ नि भाइ, यहाँभन्दा
यता चाहिँ नि अब आउँदा जहिले नै आउँदाखेरि यहाँको धुपबत्ती किनेर लाने गर्छौँ क्यारे हामी। यहाँको धुपबत्ती चाहिँ एकदम बास्ना आउने हो। हामीले 2 प्याकेट पर प्याकेट 500 रुपियाँ लिँदो रहेछ है, विभिन्न फ्लेभरको पाउँदो रहेछ। यहाँ आउँदाखेरि जे होस् एउटा धुप चाहिँ नछुटाउनु होला भन्न चाहेँ है, जहिले नै भित्र पसलमा भने खिच्न नदिँदो रहेछ। यो यताबाट फर्किने भयो, अब जानुपर्ने भयो यताबाट छिर्छौँ हामी। जुत्ता चप्पल लगाएर यहाँ जान मनाइन्छ है। वाउ वाउ, पहाडै उठाउनु भएको है श्री भगवान् कृष्णजीबाट,
जानुहुन्न त्यहाँ।
एकदमै राम्ररी आर्ट गरेर बनाउनु भएको रहेछ, एकदमै राम्रो लाग्यो है। श्रीमती तुलसी महारानी रहे है यहाँ।
ए तुलसी माता यही हो।
ल यता राधा कुण्ड अनि श्याम कुण्ड, उहाँहरूको स्नान गर्ने कुण्ड रहेछ। अहिले पानी हुने छैन है यसमा। राधा कृष्ण परिक्रमा पछाडि हामी निस्क्यौँ। यता नातिनी यो तल प्लेट जस्तोमा टेक्दै गन्दै अगाडि बढिराखेकी छिन्। नाइरा फिनिस भयो, यता हेर्नुहोस्, ब्याक हेर्नुहोस्, फिनिस भयो। हजुरको यहाँ छ नि अब मन्दिरमा हामी आइरहेका हुन्छौँ होइन, तैपनि अब कोही कोही बेला चाहिँ नि अब आएर धेरै कुर्नुपर्ने नहोस् भनेर म गुरुजीसँग तपाईँसँग सोध्दैछु होइन।
हजुर हजुर,
यो अब युट्युब हेर्ने हाम्रो दर्शकहरूको लागि छोटो जानकारी पाउनु।
हाम्रो चाहिँ यस्तो छ, हाम्रो चाहिँ मन्दिर चाहिँ 365 दिनै खुल्छ, तर अलग अलग समयमा भगवान्लाई भोग लगाउन र भगवान्को आरामको लागि भनेर हामीले बन्द पनि गर्ने गरेका छौँ। त्यो चाहिँ हामीले एकादशी र शनिबारको दिन चाहिँ हाम्रो अलमोस्ट दिनभरि नै खुल्छ। त्योभन्दा बाहेक चाहिँ अरू दिन चाहिँ नर्मल दिन चाहिँ तपाईँको 1 बजीदेखि 4 बजीसम्म बन्द हुन्छ। हाम्रो बेलुका 7, 7:30 बजीसम्म मन्दिर खुल्छ।
ए ल हस्, हजुरलाई धन्यवाद है।
हस्, हरे कृष्ण हरे कृष्ण।
हरे कृष्ण हरे कृष्ण। मैले अब एउटा हात खाली भएन है, मेरो क्यामेरा छ।
केही छैन।
हस् त, तपाईँलाई धेरै धेरै धन्यवाद जानकारी दिनुभएकोमा।
हस्, आउँदै गर्नु होला, मन्दिर भिजिट गर्नु होला, दर्शन गर्नु होला, भगवान्को नाम लिनु होला। यो कलियुगमा चाहिँ भगवान्को नाम नै सबसे सर्वश्रेष्ठ मानिएको छ। सो सबैजना हाम्रो इस्कन मन्दिर भिजिट गर्नु होला, सल्लाह सुझाव दिनु होला, आउनु होला, रमाइलो गर्नु होला। हरि बोल, हरे कृष्ण।
हरे कृष्ण।
मिठो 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 मिठो।
मिठो मिठो होइन, मिठो छ।
मिठो।
यता हेर्नु, विभिन्न देशमा बनेका मन्दिरहरू। अब म चाहिँ नि यसमध्येमा दुई ठाउँमा गइसकेको भयो। एउटा चाहिँ नि यो लन्डनको मन्दिरमा गइसकेको भयो, म पुगिसकेको छु, पहिला भिडियो पनि हालिसकेको छु, अवश्य हेर्नुहोला। ल यतातिर गोमातालाई
त्यसरी लातोले दिनु हुँदैन, टिपेर लातोले दिनु हुँदैन।
यसो खुवाउने ठाउँ हो है, अहिले जानकारीको लागि भन्दैछु। ल हामी चाहिँ नि निस्क्यौँ यहाँबाट। ल यहाँ नानीले चाहिँ नि भगवान् बोकेर आउनु भएको छ।
भागी गर्नु, भागी गर्नु।
बाँकी खोइ यता देखाइदिनुहोस् न है एकचोटि।
ल ओहो कस्तो राम्रो है भगवान्,
ल है कस्तो क्युट है। ए ल है, तपाईँको सानो टुक्रा युट्युबमा पनि आउने भयो है, यो हुन्छ नि होइन।
भगवान् है। भगवान्।
ल यहाँ चाहिँ नि यसो भोग मेटाउने ठाउँ पनि रहेछ है। यहाँ शुद्ध भेज चोइसमा बिल काटेर यता बसेर खाने ठाउँ। नाइराले के हेरेर आउनुभयो? हल्का हल्का खायौँ। हाम्रो नाइरा चाहिँ भित्र बसिसकेका छन् है।
चाहिँ यहाँ छु। टेबल खाली भइसक्यो।
मन्दिर घुमी घुमी गयो, अब नाइट नाइट भयो।
अब नाइट नाइट भयो, अब हामी घर जान्छौँ। सबैलाई बाई बाई।
बाई बाई।
नमस्ते। ल भयो। हस् त आजको भ्लगलाई यहीँ सकाइदिउँ होला। लाइक सब्सक्राइब गर्नुभएको छैन भनेदेखि जरुर गरिदिनु होला। हस् त बाई।